नमस्ते सबैजनामा, म आज हजुरहरूलाई हाम्रो लाइफ गार्ड क्यामेरा या अथवा कुनै पनि हाम्रो हिकभिजनको अडियो अलार्म फाल्नेवाला क्यामेराहरूमा चाहिँ हामीले आफ्नै साउन्ड, हामीले आफ्नो कस्टम साउन्डहरू राखेर चाहिँ हामीले त्यो अलार्ममा चाहिँ हामीले त्यो आफ्नो कस्टम साउन्डलाई चाहिँ कसरी हामीले युज गर्न सक्छौँ भनेर म देखाउन गइरहेको छु। सो सबैभन्दा सुरुमा चाहिँ हजुरहरूले क्यामेरा लगइन गर्नुपर्ने हुन्छ। सो क्यामेरा लगइन गरिसकेपछि चाहिँ हजुरहरूले यहाँ इभेन्ट र इभेन्टमा गएर कन्फिगरेसनको इभेन्टमा गएर अलार्म सेटिङमा जानुपर्ने हुन्छ। र यहाँ गइसकेपछि चाहिँ हजुरहरूले यहाँ अडियो अलार्म आउटपुट भनेर सेक्सन देख्नुहुन्छ। सो यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ वार्निङ साउन्डहरूमा चाहिँ यो क्यामेराहरूको चाहिँ आफ्नै इनबिल्ट साउन्डहरू हुन्छ, तर तपाईँलाई चाहिँ आफ्नै भोइस राखेर चाहिँ त्यो साउन्ड चाहिँ कोही मान्छे या कोही गाडीहरू आयो भने चाहिँ बजोस् भन्ने चाहनुहुन्छ भने तपाईँले आफ्नै अडियो साउन्ड पनि अपलोड गरेर चाहिँ त्यो बजाउन सक्नुहुन्छ। सो त्यसको लागि चाहिँ तपाईँले अडियो अलार्म आउटपुटको तपाईँले कस्टम अडियोमा जानुपर्ने हुन्छ र यहाँ गइसकेपछि चाहिँ हजुरहरूले यो सेटिङमा क्लिक गर्नुपर्ने हुन्छ है। सो सेटिङमा गइसकेपछि चाहिँ हजुरहरूले यहाँ एड भन्ने अप्सन देख्नुहुन्छ। यहाँ एडमा गइसकेपछि चाहिँ तपाईँले कुन फोल्डरमा राख्नुभएको थियो त्यो फोल्डरमा गएर चाहिँ त्यो अडियो हजुरहरूले सेलेक्ट गर्नुपर्ने हुन्छ। सो सेलेक्ट गरेँ, मैले चाहिँ हाम्रो यो फोल्डरमा राखेको थिएँ र मैले यो अडियोको नाम चाहिँ मैले welcome to Hikvision भनेर राखेको थिएँ। सो यहाँ राखिसकेपछि चाहिँ अब हजुरहरूले यो अडियोको नाम पनि यहाँ क्यामेरामा एउटा सेट गरिदिनु पर्ने हुन्छ। र एउटा ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ तपाईँले जुन अडियो अपलोड गर्दै हुनुहुन्छ त्यो चाहिँ तपाईँको स्ट्रिक्टली .wav फर्मेटमा हुनुपर्छ र मोनो साउन्डमा हुनुपर्छ। जस्तो हामीले मोबाइलबाट चाहिँ तपाईँले रेकर्ड गरेर राख्नुभयो भने चाहिँ MP4मा हुनसक्छ या M4Aमा हुनसक्छ। त्यो चाहिँ तपाईँले तपाईँको कुनै अनलाइन सफ्टवेयर या तपाईँको डेस्कटपमा भएको कुनै साउन्ड कन्भर्टर सफ्टवेयरबाट चाहिँ तपाईँले कन्भर्ट गरेर यो कुरामा चाहिँ WAVमा कन्भर्ट गर्नुपर्ने हुन्छ। र तपाईँले ध्यान दिनुपर्ने कुरा त्यो साउन्डको तपाईँको म्याक्सिमम साइज भनेको चाहिँ 256 KB भन्दा चाहिँ क्रस गर्नु भएन है। र अर्को भनेको साउन्डको चाहिँ तपाईँको स्याम्पलिङ रेट चाहिँ तपाईँको 8 किलो हर्ज भन्दा माथि चाहिँ जानु भएन। सो यो चाहिँ सबै तपाईँको अनलाइन कन्भर्टर या तपाईँको डेस्कटपमा भएको अडियो कन्भर्टरबाट चाहिँ तपाईँले कन्भर्ट गरेर मिलाउन सक्नुहुन्छ। हामीले पनि त्यही नै कन्भर्ट गरेर चाहिँ मैले यो चेन्ज गरेको छु .WAVमा र तपाईँको साइज पनि 256 KB भन्दा कम नै छ र तपाईँको KHZ पनि मैले 8 KHZ भन्दा कम या इक्वल टुमै राखेको छु। त्यसपछि मात्र तपाईँको क्यामेराले चाहिँ सपोर्ट गर्छ आफ्नो कस्टम साउन्ड। र यति गरिसकेपछि चाहिँ मैले ओके गरिदिएँ र ओके गरिसकेपछि चाहिँ मैले यो क्रस गरिदिइसकेपछि चाहिँ मैले यहाँ सबै कुराहरू सेटिङ गरिसकेको छु, आफ्नो अडियो साउन्ड राखिसकेको छु र सेभ गरिदिएँ। र अब अर्को कुरा भनेको चाहिँ तपाईँहरूले चाहिँ यो अलरेडी तपाईँले एरियाहरू चाहिँ ड्र गरिसकेपछि चाहिँ यो सेभ गरिदिनु होला। र अब चाहिँ म यो एरियामा गयो भने चाहिँ तपाईँको साउन्ड बज्छ है।
नमस्ते सबैजनामा, हिकभिजन नेपालमा हजुरहरूलाई स्वागत छ।
सो हजुरहरूले सुन्नुभयो होला, मैले आफ्नै भोइसमा रेकर्ड गरेको साउन्डहरू अपलोड गरेको थिएँ, त्यही नै बजिरहेको छ।
नमस्ते सबैजनामा, हिकभिजन नेपालमा हजुरहरूलाई स्वागत छ।
सो यसरी चाहिँ हजुरहरूले आफ्नो कस्टम अडियो चाहिँ हामीले कन्फिगर गर्न सक्छौँ। हस्, thank you so much.